बैरागी काइँला, पुरा नाम तिलविक्रम नेम्बाङ सुब्बा। म आफ्ना केही कविताहरू पढ्न गइरहेको छु। मातेको मान्छेको भाषण, मध्यरात पछिको सडकसित। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु। प्रत्येक खोगी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। आधा रातपछि रक्सी दोकानबाट म के निस्किएको छु। प्रत्येक खोगी र खोरभित्रबाट पखेटा फटफटाउँदै विद्रोहको कुखुराका भाले बासेर मेरो स्वागत गर्दछन्। यहाँको वातावरणको निम्ति, यहाँको निर्जीवताको निम्ति, यहाँको व्यवस्थाको निम्ति मेरो रक्सीको गन्धले भिजेको निश्वास पनि आज ठुलो आँधी सरह भइसकेको छ। सडकका दुवैतिर लाम लागेका यी आलिसान भवनहरू आफ्नो जगसहित आफ्नो कमजोरी माटो मुनि गाडिदिनु अब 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 लड्नलाई तयार छ। कसरी बसेछु यो उमेरसम्म एउटा पाइलासम्म पनि नअटाउने ढल्न लागेका यी साँगुरा घरहरूमा। कसरी बसेछु यो उमेरसम्म एउटा पाइलासम्म पनि नअटाउने ढल्न लागेका यी साँगुरा घरहरूमा। मलाई दुःख लाग्छ, मलाई दुःख लाग्छ। अझै शुद्ध छन् गणेौला झैँ घुजुल्टिएर आत्मपराजित मानिसहरू धरतीको अस्वास्थ्यकर घरहरूमा, अनि यति अबेरसम्म। अब मेरो विशालता पृथ्वीमाथि अटाउँदैन। आज मेरो विशालता पृथ्वीमाथि अटाउँदैन। यो सडकभरिको देशमाथि सास थुन्छ। अनि मैले सडकभरि खाँदा खाँद गरेर हिँड्दा मानिस भन्दछन्, यो मातेको छ, छेउ लागेर बायाँपट्टि हिँड्नुपर्छ, छेउ लागेर बायाँपट्टि हिँड्नुपर्छ। हो, हामीले छेउ लागेर हिँड्नुपर्छ, धेरैले सडकमाथि अटाएर हिँड्नुपर्छ। गगनचुम्बी भवन र धरहराका सिरान सिरानका कोठाभित्र रातभरि बल्दछन् निलो निलो गुलुप लाट कोसेराका आँखाहरू। यहाँ रातभरि लाट कोसेरोले आँखा देख्दछ, लाट कोसेरोले कसकसको बाटो ढुक्छ। टाउकोभरि अफिसको कागजपत्रका अक्षर, छातीभरि अफिसको दिवाल घडीका काँटाहरू, फेरि नै आँटेका पूर्जा जस्ता जिन्दगी, काँधमाथि टाउको लतारेर यो सडकमाथि हिँड्दछन्, यिनलाई घिसारेर हिँड्दछन् अनुहार नभएका मानिस, अँध्यारोका खुट्टाले टेकेर रात रातभरि यो सडकमाथि। फलतः आजकल सडक घटेको छ। यो सडकलाई उधारेर फेरि ठुलो पार, यो सडकलाई उधारेर फेरि ठुलो पार। जब म भन्दछु, छेउको मूर्ख पुलिस मलाई पक्रन तयार छ, किनकि म मातेको छु। अनि रक्सीले छाती भरेपछि मलाई पनि लाग्दछ कि म भित्र यति विशालता आइसक्यो कि यो सडकको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्। यसर्थ पोस्ट अफिसको पेटीबाट म वक्तव्य प्रसारित गर्दछु। ए सडक हो, ए सडक हो, एउटा मानिस तिमी माथि हिँड्दैछ। म अटाइन तिम्रो फैलावटमा, यसर्थ म हुकुम गर्दछु, अझै तिमीहरू फाटिदेऊ, च्यात्तिदेऊ, फैलिदेऊ। तिम्रो फैलावटको सीमामाथि अतिक्रमण गर्ने प्रतिक्षण इतिहास बनिरहेका क्षणसित यी ठुला ठुला बिल्डिङका पेटीहरू मात्र कोतपर्वका विजेताका मात्र शासन गर्ने परिवारका प्रशस्ति र वंशावली लेखिएका इतिहासका नाङ्गा पन्ना जस्ता यी पेटीहरूलाई मुटुदेखि मस्तिष्कसम्म चिरिने गरेर तिमीले च्यात्तिदेऊ, फाटिदेऊ। कोलम्बसको पैतालाले यस सडकमाथि टेक्न पाउनुपर्छ। कोलम्बसको पाइतलाले यस सडकमाथि टेक्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। यसर्थ म हुकुम गर्दछु, ए सडक हो, अझै च्यात्तिदेऊ, अझै फाटिदेऊ। जति खाडल बन्दछ त्यति नै रक्सीको तरलताले भिजाएर म मेरो सद्भावनाले रसाइदिन्छु, म मेरो विशालताले ढाकिदिन्छु। नत्र त म यहाँ अटाउनै सकिनँ। नत्र त बिहान 9 बजे स्कुलको भगत सानो बालकलाई उसको आमा र मैले कसरी स्कुल पुर्याउनु यहाँबाट, जहाँ अटाउँदैन एउटा खुट्टाको पनि पैतालाको फैलावट। सयौं बुटले प्रतिक्षण किचिएर, मोटरका चक्काले प्रतिक्षण पिल्सिएर लम्पसार र उत्तानो परिसकेका ए जिन्दगी हो। निष्क्रियताको हुस्सुले थुनिएर, साइनबोर्डका खम्बाले सीमित, घुम्ती घुम्तीले टुक्रा टुक्रा खण्डित, चक्रवर्तीको चोइटिएका पराक्रमको सहस्र चोइटा ए सडक हो, अश्वमेध यज्ञका घोडा खेदेर विश्वविजयमा बढेका सगरका ए श्रापित सहस्र दशपुत्र हो। आकाशबाट बोतलको स्वर्गङ्गाको जल भगीरथको आस्थाले छर्किरहेछु तिमीमाथि, तिम्रो निधारमाथि, आँखामाथि, छातीमाथि। यो जो बगाइरहेछु बोतलका बोतल रक्सी सडकमाथि, थोपा थोपा पिएर उठ उठ बौरिएर ए मेरा पिताहरू हो, ए सगरका शापित सहस्र दश पुत्र हो। अनि यसपल्ट हिमालय जत्रो मुठीले क्षितिजका घावबाट कचेराको कुहिरो पुछेर मसित हेरिदेऊ। प्रथम पल्ट आँखाले भ्याउन्जेलसम्म हामी हाम्रो चारैतिर विजयका निम्ति युद्धभूमि र जिन्दगीका निम्ति उज्यालै उज्यालो मात्र देख्दछौँ। आँखाले भ्याउन्जेलसम्म हामी हाम्रो चारैतिर विजयको निम्ति युद्धभूमि र जिन्दगीका निम्ति उज्यालै उज्यालो मात्र देख्दछौँ।